उदयपुर जिल्लाको बेलका नगरपालिका 8वटा पालिकाहरूमध्ये एक हो। यस नगरपालिका प्राकृतिक, सांस्कृतिक, धार्मिक, सामाजिक, पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्पन्न र प्रमुख गन्तव्यहरूको एक सम्भावना बोकेको पालिका हो, जसको छेउबाट सप्तकोशी नदी बराह भगवानलाई स्पर्श गर्दै यहीँबाट पर्वतीय यात्रा पूरा गरी बेलका र चतरालाई दायाँ बायाँ राखी समथर भूभागतिर प्रभावित हुन्छ। तसर्थ यस स्थानलाई पवित्र गंगाद्वार वा हरिद्वार पनि भन्ने गरिन्छ। यसैको काखमा डुम्रीबोटे गाउँ छ। यही गाउँमा महँकाली भगवती आसीन हुनुहुन्छ। आखिर महँकाली भगवती को हुन् त? आउनुहोस् पुजारीसँगको कुरा सुनौ।
यो देवी चाहिँ पहिला सप्तकोशीको छेउमा बस्नुभएको थियो। उहाँले बाढी कचन लाउँदाखेरि चतरा पारी लाउँदाखेरि नमान्नु भएर चाहिँ नाउमा लाउँदाखेरि नमानेपछि यहाँ ल्याएर राख्नुभएको थियो, यहाँ ल्याएर राखेको। त्यहाँ आएपछि यसमा पहिला चाहिँ यहाँको पुजारी लालबहादुर श्रेष्ठ हो, त्यसबाट कृष्ण के अरे रामचन्द्र श्रेष्ठ पुजारी हुनुहुन्छ। त्यसपछि म 60 सालदेखि मैले यहाँबाट पुजारी गर्दै गरेको छु। उहाँको टाउको चाहिँ के भनेको यो भन्दाखेरि दुईवटा तिनवटा काटिएको हुन्छन्। यो चाहिँ पहिलेको युद्धहरू राक्षसमा गर्दा काटिँदाखेरि चाहिँ उहाँको टाउको काटिएर र पारी भनेर काटिएका छन् उहाँको चाहिँ। र यहाँको विशेषता के भन्छ भनेदेखि कसैको के छ, के के माग्नु छ भनेदेखि, केही माग्नु छ भनेदेखि तपाईँको यहाँनिर आएर उहाँले मागेको चिज चाहिँ उहाँलाई पुरा हुन्छ। कसैको सन्तान छैन सन्तान प्राप्त हुन्छन्। कसैको के अब देश परदेश जानको लागि भिसा लाग्दैन, भिसा पनि मलाई अब लागोस् भनेर यहाँ बलपिसे माग्न हुन्छन्। अनि यहाँ धेरै धेरै गरेर यस्ता घन्टीहरू जस्तो चढाइरहेका छन् सबै हेर्नु चाहिँ पुरा भएपछि उहाँले आएर चाहिँ यो मन्दिरले चाहिँ सबैको फलिफाप नै गरेर आएका छन्।
सौता सौताको रूपमा रहेका दुवै दिदी बहिनी कालान्तरमा वैमनस्यता बढ्दै गयो। अन्तत क्रोधको आवेशमा आएर खड्ग उठाई एकले अर्काको एकैचोटि प्रहार गर्दा दुवै दिदी बहिनीको शिर छेदन भएको भन्ने मान्यता वा किंवदन्ती रहेको छ। 2038 सालमा कोशी नदीमा ठूलो बाढी आएर उक्त शिला भएको स्थानमा क्षति पुर्याएपछि 2039 सालमा डुङ्गामा चढाई कोशी पारी चतरा लैजान खोज्दा डुङ्गा नचलेपछि यस मूर्तिलाई जसदन राईको पहलमा हाल रहेको करम वृक्षको फेदमा स्थापना गरिएको बताउनुहुन्छ।
38 सालको बाढीले कटानी लागेपछि 39 सालमा यहाँ ल्याएर राखेको। अहिले बनेको चाहिँ यो ठुलो, यो अहिले त्यति बनेको चाहिँ 3 वर्ष भयो। यो चाहिँ ठुलो अहिले यो सबै मार्बल यो सबै गरेर बनाएको चाहिँ 3 वर्ष भयो अहिले बनेको।
39 सालमा कोशी कटानले चाहिँ यो उदयपुर जिल्ला, 38 सालमा उदयपुर जिल्लाकै वारीपट्टि भनौँ न चाहिँ कटानले साइडमा राखेको थियो।
38 सालमा कटनी वारीपट्टि
तर तपाईँले अघि भनिहाल्नुभयो डुङ्गामा लगाएर पारी चतरा सुनसरी लाने भन्दा चाहिँ नमानेको है।
वारीपट्टि लगाउँदाखेरि पारी लानु खोजेको नमाने, नाउ चलेन, नाउ बन्द भएपछि अनि यहाँको पञ्चप्रधान त्यतिखेर उहाँ हुनुहुन्थ्यो।
हजुर,
त्यो अब बसा के अरे बसा उसमा बेलाको हुन्छ हाम्रो यसमा पर्ने।
बेलुकाकै
अनि उहाँले चाहिँ पञ्चेबाजा सबै लाएर अब अनि डोलीमा बोकेर यहाँ ल्याएर पञ्चेबाजा बजाएर डोलीमा बोकेर लिएर आएको।
महँकाली भगवतीको पूजा आराधना वा भाकल गरे सन्तान नभएकालाई सन्तान प्राप्त हुने, बिरामी भए निको हुने, वैदेशिक यात्रा रोकिएको पूरा हुने, हराएका वस्तु वा सामानहरू प्राप्त हुने जस्ता विश्वास आस्था राखी यहाँ आउने भक्तजनहरूले बताउने गरेका छन्।
आउनुहुन्छ त विश्वास छ।
पुरा भइसकेर विश्वास उहाँको सबै अब छोराछोरी सन्तान नभएर छोराछोरी भएन भने उहाँलाई छोराछोरी मलाई सन्तान भएन भने मैले यहाँ पूजा गरिदिएर सबै गरेँ, उहाँको छोराछोरी भइसकेर पनि उहाँलाई आएर पनि यहाँ सन्तान प्राप्त भइसकेका छन्।
स्थानीयवासी तथा पुजारीले भन्नुहुन्छ, आजसम्म मन्दिर व्यवस्थापन तथा प्रचार प्रसारका लागि स्थानीय सरकार होस् वा प्रदेश संघ कहीँबाट पनि पर्याप्त पहल नभएको हुँदा यस मन्दिरको उचित व्यवस्थापन प्रबन्धन हुन नसकेको गुनासो गर्नुहुन्छ।
भित्र दुई तिनवटा अब भगवान्हरू शिवजी अब होइन गणेश भगवान्, अझै एउटा यतापट्टि एउटा मन्दिर बनाएर शिवजी गणेश भगवान्लाई चाहिँ फाल्टै राखिदिनु, अनि यहाँ देवीको मात्र यो यसमा बसोस्, अनि त्यो बाहिर यहाँ दुईवटा पाँचङ्ग मन्दिर चाहिँ बाहिर बन्नु अर्कोपट्टि बनाउनु पऱ्यो भनेको, त्यसमा चाहिँ छाना लगाएर हुन्छ। यहाँ अब देवीलाई चाहिँ छाना लाग्नु मिलेन, अनि अर्को यहाँ आदि चाहिँ यता लाउनु, अर्को पनि सारिदिनु भनेको।
पक्कै पनि आगामी दिनमा समग्र आन्तरिक तथा बाह्य धार्मिक साथै प्राकृतिक पर्यटकीयको प्रमुख गन्तव्यको रूपमा विकास होस्, सम्बन्धित निकायहरूको जिम्मेवारी पूर्वक ध्यान पुगोस् भनी कामना गर्दछौँ। रेडियो बेलका एफएमको लागि कविता राईको रिपोर्टिङ।